होइन, अनि तिमीहरू कामी र विश्वकर्माहरूलाई चाहिँ के हामीहरूले पूजा गर्नुपर्ने होइन भन्नु चाहिँ के खोजेको हो? यस्तो मेन्टालिटी हुने धेरै मान्छेहरू छ जसले तपाईँहरूलाई हेप्न कोसिस गर्छ, जसले तपाईँहरूलाई आफ्नो खुट्टामुनि राख्ने कोसिस गर्छ। तर आज म एउटा कुरा भन्न चाहन्छु, म आफै पनि एउटा नेवारको छोरो हो र छेत्री बाहुन सबैलाई एउटा कुरा भन्न चाहन्छु। आज यदि यो समाजमा विश्वकर्मा दाजुभाइ दिदीबहिनी भएन भने हामी गोर्खाहरूको कुनै अस्तित्व छैन, यो सबैलाई थाहा छ। तर हामी यो कुरालाई मान्न, विश्वास गर्न सक्दैनौँ। आज मलाई धेरैले भन्छ, दाजु धेरै दुःख लाग्छ जब आफ्नै जातिको आफ्नै धर्मको मान्छेले हामीलाई अछुत जस्तो व्यवहार गर्छ। त्यसैले हामी सबैजना अर्को धर्ममा जाँदैछौँ। दाजु मलाई धेरैले भन्छ, दाजु जब म मन्दिरमा पूजा गर्न जान्छु तब एकमात्र म विश्वकर्मा कामी दर्जी हुनेको कारणले मलाई मन्दिरभित्र छिर्न दिँदैनन्, उनीहरूले चलाएको पानी मलाई छुन दिँदैनन्। र आज मलाई पनि बेला बेला लाग्छ कि मेरो आफ्नो जाति हिन्दू सनातनी धर्म छोडेर म अन्तै अरू धर्ममा जानु मलाई पनि मन लाग्छ। र यो कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले पनि हेर्नुभएको छ, तपाईँहरूको गाउँठाउँमा आज जुन हाम्रो विश्वकर्मा दाजुभाइ दिदीबहिनीहरूको समाजको धेरै मान्छेहरू अन्य धर्ममा गएको छन्, उनीहरू उहाँ खुसी छन्, किनकि त्यो धर्ममा जाति हेरिँदैन, त्यो धर्ममा मान्छे मात्र हेरिन्छ। तर हाम्रो सनातनीमा के हो, यो एउटा खोक्ला दोग्ला एउटा जुन चाहिँ एउटा सिस्टम हाम्रो बाउबाजेहरूले बनाएर आउनुभएको छ, त्यो सिस्टम देखाउनुको चक्करमा आज हामीले हाम्रो जातिको गर्व कामी दमाई दाजुभाइहरूलाई हामीले आफूबाट टाढो बनाउँदैछौँ। आज एउटा कुरा सोच्नु होला, आज विश्वकर्मा भएन भने, आज कामी भएन भने कसले खुकुरी बनाएर दिन्छ? आज हाम्रो दर्जी दाजुभाइ भएन भने हाम्रो शिरमा लाग्ने ढाका टोपी कसले बनाएर दिन्छ? आज उहाँहरूले आफ्नो कर्मले पाएको नाम मात्र हो, उनीहरूले आफ्नो कर्मले पाएको नाम मात्र हो। तर आज समाजमा यो सत्य कुरा हो, सुन्नु मन लागे लाग्नु, नलागे नलाग्नु। तर आज छेत्री, बाहुन, नेवार र यस्तो धेरै जातिहरू छन् जसले आफूलाई ठुलो सोच्छन् र यो विश्वकर्मा जातिको दाजुभाइ दिदीबहिनीहरूलाई तल्लो जातिको सोच्छन्। र आज यिनीहरूले बाध्य भइरहेछ, आज हामीले नै उनीहरूलाई बाध्य पारिरहेछौँ कि आफ्नो जाति आफ्नो धर्म छोडेर उनीहरू अन्त्य अरू धर्ममा जानुको लागि। आज के कुराको घमण्ड, के कुराको घमण्ड? आज यही विश्वकर्मा दाजुभाइ दिदीबहिनी हाम्रो समाजमा भएन भने, हाम्रो गाउँठाउँमा भएन भने नि हामी गोर्खाहरूको अस्तित्व चाहिँ यति पनि छैन भनेर म तपाईँहरूलाई बार बार चिनाउने गर्छु। आज छेत्रीको बाहुनको दुध र दहीले गोर्खा चिनिँदैन, आज नेवारको केही पनि कारणले गोर्खाहरूलाई चिनिँदैन। गोर्खाहरूलाई चिनिने कारण एकमात्र खुकुरी र ढाका टोपी हो र यही खुकुरी र ढाका टोपी बनाउने जाति चाहिँ हाम्रो विश्वकर्मा कामी दर्जी दाजुभाइ दिदीबहिनीहरू हो। त्यसैले म फेरि पनि भन्दैछु र म सबै विश्वकर्मा दाजुभाइ दिदीबहिनीहरूलाई म बिन्ती गर्दैछु, तपाईँहरू आफ्नो धर्म आफ्नो जातिलाई नछोड्नु होला। तपाईँहरू हाम्रो गर्व हो र यो मूर्ख समाजले तपाईँहरूलाई बुझ्न मात्र नसकेको हो, तर हामी जस्तै युवाहरूले तपाईँहरूलाई बुझ्ने गर्छौँ, तपाईँहरूलाई जान्ने गर्छौँ र सम्मान पनि गर्छौँ। तपाईँहरू अर्को कुनै धर्ममा जानु पर्दैन, तपाईँहरू आफ्नै धर्ममा बस्नुहोस्। जुन धर्ममा तपाईँहरू बाँच्नु भएको छ, जुन धर्ममा तपाईँहरूको बाउबाजेहरू बाँचेर जिएर आउनुभएको छ, मानेर आउनुभएको छ, त्यो धर्ममै तपाईँहरू बस्नुहोला र तपाईँहरूले आफ्नो लडाइँ चाहिँ लड्नुपर्नेछ। आवाज उठाउने गर्नु। यो बहिरो समाजले तपाईँहरूको आवाज सुनेको छैन। जुन दिन यो बहिरो समाजले तपाईँहरूको आवाज सुन्ने गर्छ तब तपाईँहरूलाई यिनीहरूले आफै सम्मान र इज्जत गर्ने हुन्छ। त्यसैले सबै मेरो विश्वकर्मा दाजुभाइहरूलाई फेरि पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै माया र सम्मान, किनकि आज गोर्खामा विश्वकर्मा र कामी दमाई दर्जी भएन भने हामी गोर्खाहरूको केही अस्तित्व छैन। जय गोर्खा,